थोरै इनर्जी आयो, अब चाहिँ म भिडियो गराउन सक्छु गाउँतिर गएर। देख्न सक्नुहुन्छ पेट्रोल पनि एउटा छैन है, देख्न सक्नुहुन्छ जाम जाम गरिरहेछ। सो पुग्छ कि पुग्दैन है। गाइस हाम्रो चाहिँ नास्ता बनिरहेछ है, यो चाहिँ मैले चाउचाउ बनाउन लगाएको छ रेडी। सो मैले चाहिँ मिठो गराएको छु है, मिठो नै छ मेरो नास्ता बनाएको त मिठो नहुने कुरै भएन। हेयर कट कस्तो छ है देख्न सक्नुहुन्छ। आज चाहिँ मैले बाल काटेको, सो हजुरलाई टाटो छ है, मिठो छ, तर मैले बनाएको मिठो नहुने त कुरै भएन नि। गाउँतिर आएको भन्दाखेरि चाहिँ म यता गाउँतिर आएको थिएँ, केटाहरूसँग मिलिहालौँ भेटिहालौँ भनेर यहाँ चाहिँ आएको। सो तिनवटा कुकुर है, तिनवटा कुकुर लगिरहेको थियो यहाँ चाहिँ देख्न सक्नु। अझै आउनु रहेको छ त्यो कुकुरहरू। पछाडि के। Hey guys, welcome back to my new video. फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो न्यू भिडियोमा। आज चाहिँ नेक्स्ट डे न्यू ब्लग हजुरहरूको सामु आउँदैछ। सो हिजो चाहिँ यस्तो घुम्यौँ है, म चाहिँ केटिएम टेस्ट गरेको है, टेस्ट राइड भयो त्यो चाहिँ। मैले चाहिँ केटिएम नचलाएको, अस्ति चाहिँ केटिएम डुक चलाएको, हिजो चाहिँ आरसी चलाएको। सो यस्तो रमाइलो भयो नि। हाम्रो घर चाहिँ पाहुनाहरू आएको थियो कि तिनीहरूको त्यो चाहिँ मैले मागेर चलाएको है, कस्तो हुन्छ भनेर। सो 200 पनि ठ्याक्कै कम्प्लिट भएर रहेछ सब्सक्राइबरहरू मेरो फ्यामिली। त्यसकै उपलक्ष्यमा मैले चाहिँ थोरै राइड हानिदिएँ है। हिजो पनि घुम्न जाऊँ भनिराख्नु भएको थियो, तर मैले फेरि गएन है हिजो चाहिँ। आज चाहिँ सबैजना घर गइसकेको रहेछन्। 2-3 दिन भयो कि नसुतेको घरमा चाहिँ राति राति। सो हाम्रो घरमा चाहिँ धेरै पाहुनाहरू थियो, सुत्ने ठाउँै थिएन। सो मैले चाहिँ सुतेन 2-3 दिन चाहिँ। यस्तो अब आँखाहरू त्यस्तो भइरहेछ है, कालो कालो भएर चाहिँ। म चाहिँ कहाँ जान आँटेको भन्दाखेरि म चाहिँ बजारतिर जान आँटेको। आज चाहिँ थोरै मोटो भ्लग पनि हुनेछ है। धेरै दिन भएको मैले चाहिँ मोटो भ्लग नगरेको, माइक पनि बिग्रेर रहेछ कि त्यो मोटो भ्लग हेलमेटमा राखेको माइक पनि बिग्रेर रहेछ, मैले निकालेर रहेछु। सो आज चाहिँ त्यसलाई बनाएको छु, सेटअप गरेको छु। आज चाहिँ कस्तो साउन्ड क्वालिटी आउँछ है, सो त्यो पनि हेरौँला। सो अनि हजुरहरू मेरो फुल भिडियो चाहिँ हेर्नुहुन्न क्या, किन हेर्नुहुन्न अब त्यो पनि थाहा भएन, मन पर्दैन हो कि। हजुरहरूले लास्टसम्म हेर्नु के मजा आउँछ, मजा आउनेवाला छ। मजा आउन्न भने कमेन्ट सेक्सन कमेन्ट गर्नु होला, किन मजा आएन भन्नु होला। सो फुल भिडियो चाहिँ वाच गर्नु होला है। लास्टमा इन्ट्रेस्टिङ हुन्छ कि मेरो भिडियो चाहिँ। हजुरहरू चाहिँ थोरै हेर्नुहुन्छ, त्यसपछि छोडिदिनुहुन्छ, स्किप गरिदिनुहुन्छ, त्यही भन्न चाहन्छु हजुरहरूलाई। सो अहिले चाहिँ म हजुरहरूलाई बगनातिर गएर अहिले चाहिँ हजुरहरूलाई म बाइकमा भेट्नेछु, स्कुटरमा। सो गाइस अहिले चाहिँ म आइसकेँ है। अहिले चाहिँ देख्न सक्नुहुन्छ अब बाटोमा मेन रोडमा यो चाहिँ। सो अहिले चाहिँ मोटो भ्लग गरिरहेको छु है, कस्तो साउन्ड क्वालिटी आउन लाग्छ है, अहिले चाहिँ थाहा भएन है। सो धेरै दिनपछि मैले चाहिँ मोटो भ्लग गर्न लागेको के, अब क्वालिटी कस्तो आउन लाग्छ। आज फाइनली आज धेरै दिनपछि मोटो भ्लग गरियो। अघि चाहिँ म के भन्न लाग्थेँ भन्दाखेरि हाम्रो घरमा चाहिँ पाहुनाहरू आएको थियो कि, धेरैजना पाहुना आएको कारणले सुत्न थाहै थिएन कि मैले साथीहरू राति राति अब घुम्ने सुटिङ पनि चलिरहेको थियो कि हाम्रो गाउँमा। सो त्यसको कारणले मैले चाहिँ सुत्नै नमिल्ने क्या, अब धेरै पाहुनालाई त राम्रै अब राख्नु पऱ्यो जसरी भए पनि। सो आफू नसुते पनि अब सबैलाई राम्रै राख्यौँ। उहाँहरू चाहिँ गइसक्नुभयो हाम्रो घरबाट पाहुना। भिडियोमा चाहिँ राम्रै रेस्पोन्स मिल्यो क्या, अब 1K पुगिसक्यो, 6 दिनमा 1K पुग्यो। मलाई चाहिँ धेरै राम्रो लाग्यो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। बगनातिर साथीहरू छन् है, तिनीहरू चाहिँ आइज भनिरहेको छन् है, किन होला, म चाहिँ उतै जान लाग्छु। सो तिनीहरूले बोलाएर रहेछन्। चाहिँ देख्न सक्नुहुन्छ पेट्रोल पनि एउटा छैन है, देख्न सक्नुहुन्छ जाम जाम गरिरहेछ। सो पुग्छ कि पुग्दैन है, त्यही अब हेरौँ। म एक्लै छु कि, साथी चाहिँ आएन। आज चाहिँ म एक्लै भएर पनि मोटो भ्लग गरिरहेको छु, हजुरहरूलाई देखाउँछु है के हुन्छ भनेर। म चाहिँ बगना पुगिसक्यो, देख्न सक्नुहुन्छ अगाडि बजार छ। सो अहिले चाहिँ अगाडि साथी छन् किन है, तिनलाई भेट्नुपर्छ, नत्र भेटेन भने म चाहिँ घरतिर फर्किन्छु। र तिनले भनेर आएको है, म चाहिँ आज के के छ भनिरहेको थिएँ है, तिनलाई चाहिँ मैले देखाउनु पर्ने हुन्छ। सो गाइस आज चाहिँ नेक्स्ट दिन है। हिजो चाहिँ मैले गएँ है, भिडियो बनाउन सकेन। सो हिजो चाहिँ पसलतिर गएँ, सो साथीहरूसँग भेटेँ कि मैले चाहिँ भिडियो गराउनै सकेन, हिजो चाहिँ साँझ भइहाल्यो। सो आज चाहिँ साँझको 5 बजी फेरि भिडियो स्टार्ट गर्दैछु है म चाहिँ। सो मेरो मोबाइलको क्यामेरा चाहिँ अर्कै भएछ कि, मधुरो मधुरो देखाउँछ कि किन होला। सो आज चाहिँ म फेरि स्टार्ट गर्न लाग्यो है यति बेलादेखि भिडियो। आज चाहिँ भुरी गाउँ गएको थिएँ, मैले भुरी गाउँ पनि भिडियो गराएन क्या। सो अहिले चाहिँ म घरमा छु, देख्न सक्नुहुन्छ। सो मलाई चाहिँ लास्टै भोक लागिरहेछ, अहिले चाहिँ गाउँतिर जानुपर्ने हुन्छ म चाहिँ एकछिनपछि। सो मैले चाहिँ नास्ता अब खाजा बनाउन लाग्छु है, चाउचाउ बनाउन लाग्छु है म चाहिँ। अहिले त्यो चाहिँ खाएर मैले चाहिँ गाउँतिर जानुपर्ने हुन्छ। मेरो मोबाइलको क्यामेरा चाहिँ के भएको है खै त्यो पनि थाहा भएन। सो आजको भिडियो चाहिँ अहिले गाउँतिर जाने हो, त्यही घुम्ने हो, हजुरहरूलाई देखाउँछु है। अहिले चाहिँ म नास्ता गर्छु, त्यसपछि हजुरहरूलाई भेट्छु। सो देख्न सक्नुहुन्छ, एकछिन म देखाउँछु है नास्ता पाकेको। हाम्रो चाहिँ नास्ता बनिरहेछ है, यो चाहिँ मैले चाउचाउ बनाउन लगाएको। सो एकछिनपछि खाएर टन्न पेट गरेर म चाहिँ गाउँतिर जाने हो। यो चाहिँ मेरो नास्ता तयार भइसक्यो है, अब मैले नास्ता खानुपर्ने हुन्छ। अनि हेयर कट कस्तो छ है देख्न सक्नुहुन्छ। आज चाहिँ मैले बाल काटेको, सो हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला कमेन्ट सेक्सनमा। सो अहिले चाहिँ मेरो नास्ता रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। अब यो चाहिँ मैले खानुपर्ने हुन्छ। मिठो छ कि कस्तो छ है टेस्ट गरिहालौँ, हजुरहरूलाई देखाउँछु है। टाटो छ है, मिठो छ, तर मैले बनाएको मिठो नहुने त कुरै भएन नि। मैले चाहिँ लास्टै मिठो बनाउँछु कि, अब बनाएर त मिठो बनाउनु पऱ्यो आफूले खाने त। अहिले चाहिँ उताबाट घाम लाग्यो, त्यो सनसेट भइरहेको छ उता चाहिँ देख्न सक्नुहुन्छ। त्यसले चाहिँ फोकस हानिरहेको छ कि मेरो मुखमा, सो धेरै उज्यालो देखिरहेको छ होला सायद।
अनि मेरो क्यामेरा चाहिँ खोइ के भयो कि बिग्रेर रहेछ, अपडेट दिएर। सो रियलमीको यो मोबाइल साला रियलमीलाई यस्तो कुट्नुपर्ने हुन्छ। अहिले चाहिँ मेरो नास्ता तयार भइसकेको छ, रेडी। सो मैले चाहिँ मिठो गराएको छु है, मिठो नै छ मेरो नास्ता बनाएको त मिठो नहुने कुरै भएन। म चाहिँ खाइहाल्छु है। सो मैले चाहिँ यसलाई खाइसकेँ सबै, देख्न सक्नुहुन्छ। अब पेट टन्न भएकोमा चाहिँ थोरै थोरै इनर्जी आयो। अब चाहिँ म भिडियो गराउन सक्छु गाउँतिर गएर। सो यसलाई चाहिँ मैले व्यवस्था लाउनु पर्ने हुन्छ। सो यसलाई चाहिँ यता व्यवस्था लगाइदिउँ है, धारातिर यता थन्काइदिउँ। पुरै पसिना पसिना भइहाल्यो है खाँदा खाँदा, यस्तो गर्मी छ नि है यता। अब म चाहिँ गाउँतिर जानुपर्ने हुन्छ, सनसेट पनि भइसकेको छ उता। अब चाहिँ चिसो चिसोमा अब चाहिँ गाउँतिर जानुपर्ने हुन्छ। म चाहिँ एकछिन पछि भेट्छु है हजुरहरूलाई। रेडी भइसकेँ। आज चाहिँ म चाहिँ मेरो मम्मीले चाहिँ गाली गरिराख्नु भएको छ है, के गर्छस् के गर्छस् भनेर। म चाहिँ भिडियो बनाउँछु भन्दाखेरि उहाँलाई केही थाहा छैन, म चाहिँ के बनाउँछु भनेर भिडियो बनाउँछु भनेर उहाँले चाहिँ मलाई गाली गरिराख्नु भएको छ, कामसाम गर्दैन तेरो काम छैन भनेर चाहिँ। आज चाहिँ म राइड हान्नेवाला छु, देख्न सक्नुहुन्छ। आज मेरो साइकलमा राइड हुनेवाला छ। सो पैसा पनि कति माग्ने है घरको मान्छेसँग, अघि पनि पैसा मागेर म चाहिँ च्याउच्याउ खाएको, लास्टै भोक लागिरहेको थियो। सो अहिले चाहिँ गाली खान लाग्छु कि, अघि चाहिँ च्याउच्याउ खाएर ट्यान्न पेट भइसक्यो, अब चाहिँ गाली खाने पारो छ। अब के गर्नु त है, अब बाइकमा स्कुटरमा पेट्रोल हाल्ने पनि पैसा छैन। अब पैसा छैन भने के गर्ने, चुप लागेर बस्ने है, त्यही हो। अब चाहिँ आज चाहिँ साइकलमा राइड हुनेवाला छ। सो म चाहिँ गाउँतिर जान लाग्छु। अहिले चाहिँ गाउँतिर गएर हजुरलाई देखाउँछु के कस्तो छ भनेर। सो म चाहिँ जान लाग्छु है चाँडै। अब यहाँ चाहिँ गाली गाली मिलिरहेको छ, गाली गाली गाली, कितने खाएंगे हम गाली। सो अब चाहिँ हजुरलाई अगाडि गएर भेट्छु। सो गाइस, अहिले चाहिँ म गाउँतिर आइसकेँ है। सो गाउँतिर आएको भन्दाखेरि चाहिँ म यता गाउँतिर आएको थिएँ, केटाहरूसँग मिलिहालौँ भेटिहालौँ भनेर यहाँ चाहिँ आएको। सो तिनवटा कुकुर है, तिनवटा कुकुर लगिरहेको थियो यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यस्तो ठुलो यार खरायोलाई मारिदिएर रहेछ, देख्न सक्नुहुन्छ। खरायो is dead. आमा कसको खरायो होला है, हामीले चाहिँ भन्नुपर्ने हुन्छ कसको खरायो। त्यो कुकुर त्यहाँ छ, ए यहाँ आइज, यहाँ आइज। सो यहाँ चाहिँ खरायोलाई मारिदियो रहेछ है। अहिले चाहिँ खेततिर लाग्न लाग्थ्यो कि हामी चाहिँ पछि पछि दगुर्दै आएको। सो तिनीहरू चाहिँ मारेर हिँडिदियो। अब के गर्ने, यसलाई चाहिँ अब खान्छन् कि के गर्छन् है, मान्छे त खान्दैनन् होला कुकुरले यस्तो मारेको। सो देख्न सक्नुहुन्छ यस्तो भइगयो यार। उठा न, उठा त। म देख्न सक्नुहुन्छ यस्तो भुँडी पनि निकालिदिएछन् है, देख्न सक्नुहुन्छ। यत्रो ठुलो खरायो रहेछ यार, स्याट तेरिका। अब कुकुरले पनि मारिदियो है, कुकुरलाई पनि के गर्ने, अब मार्न सकिनँ कुकुरलाई पनि। सो कसको खरायो हो यो, कसको हो यो? हँ? सो यो खरायो चाहिँ यही घरको अगाडिको घरको रहेछ के। सो अब तिनीहरूलाई चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। सो यस्तो भइगयो है। अहिले चाहिँ हामी गाउँतिर आउने बित्तिकै पछि पछि दौडेर आएको के भयो के भयो भन्दाखेरि देख्न सक्नु अझै आउनु रहेछ त्यो कुकुरहरू। चल भोसडी के मर्दर चोद। सब खाइदिएछ। अब खोइ कसको कुकुर हो है, गाउँको त्यो भुसिया कुकुरहरू होला। सो खाइदियो। अब चाहिँ यसलाई चाहिँ यस्तो भइसक्यो। हामी चाहिँ पछि पछि दगुर्दै आएको क्या। हामीले यो घरको मान्छेलाई पुर्याइदिनु पर्ने हुन्छ। सो यसले चाहिँ उठाउनु लाग्छ है, देख्न सक्नुहुन्छ यत्रो ठुलो छ। आमामा ध्यात तेरिका, यसको चाहिँ भुँडी सुडी सब निकालिदियो है, भुँडी यत्रो ठुलो खरायोको। आमामा क्या राम्रो थियो कि यो चाहिँ डेड भइगयो। अब यसको चाहिँ मैले चाहिँ साइकल यता राखेको छु, मरिसक्यो है त्यो कुकुरहरूले सब मारिदियो। अब यसलाई चाहिँ घरतिर राखिदिनु पर्ने हुन्छ हामीले, त्यसलाई चाहिँ उता राखिदिउँ, व्यवस्था भइसक्यो त्यसको चाहिँ। गाउँतिर जाने हो हामी चाहिँ। यो चाहिँ रातिको 12:30 बजिरहेको छ है। सो मैले चाहिँ भर्खर भिडियो एडिटिङ गर्न लागेको है। अहिले चाहिँ अब भिडियो एडिटिङ सघाउनुपर्छ। I hope हजुरहरूलाई भिडियो मन पऱ्यो होला है। अहिले चाहिँ बहुत राति भइसकेको छ, मैले चाहिँ भिडियो एडिटिङ गरेर बिहान हाल्नुपर्छ। सो त्यसै कारणले अहिले चाहिँ रातिसम्म मैले चाहिँ एडिटिङ गरिरहेको छु है। अब चाहिँ एडिटिङ भ्याउनेवाला छ। सो एडिटिङ गरेर त्यसपछि म चाहिँ भिडियो अपलोड गर्नेछु भोलि बिहान। सो I hope हजुरहरूलाई भिडियो मन पऱ्यो होला। जो लास्टसम्म भिडियो हेरिराख्नु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अहिले चाहिँ मलाई आँखा देख्न सक्नुहुन्छ, पुरै निन्द्राको झोकमा छु म चाहिँ। सो नेक्स्ट भिडियोमा हजुरहरूलाई भेट्नेछु। Take care, bye.